तपाईँ हामी अहिले यहाँ बसेर कार्यक्रम गर्दै गर्दा अजित सार्की टिचिङ हस्पिटलको मुर्दा घरमा लास बनेर सुतेको छ। प्रत्येक रात सपनामा उनीहरू आइरहन्छन्, दाइ मलाई न्याय हुन्छ कि हुँदैन भाइहरू भनिरहन्छन्। प्रत्येक बिहान उठ्दै गर्दा अजित मिजारका आमाहरू हामीलाई फोन गर्छन्, छोरा मलाई न्याय हुन्छ कि हुँदैन। यो दुईटा कुरालाई सताएर, यो दुईटा कुराले हामीलाई निदाउन दिएको छैन, यो दुईटा कुराले हामीलाई सुत्न दिएको छैन। भाइको लास हस्पिटलमा सुताएर आमाहरूले एउटा हातले भोकको पेटको लुङ्गी समातेर अर्को हातले छोराको फोटोको लासको फोटो समातेर कति दिनसम्म यो संसारमा घुम्न हिँड्न दिउँ? कसले बोलिदिन्छ दलितको लागि? बजारमा हेरो दलितलाई हातमा थुक्दे भन्दा थुक्दिने कोही पनि छैनन्। बजारमा हेरो दलितको लागि बोलिदिने कोही पनि छैनन्। यो बिचमा यसरी आमाहरू रुँदै हिँड्दै गर्दा, यसरी समुदायहरू रुँदै हिँड्दै गर्दा भर्खर जन्मिएको सानो बच्चीहरूलाई देख्छु, यिनको भविष्य सुन्दर देख्दिनँ, अङ्गिरा पासीहरूको अनुहारलाई झलझली देख्छु। यतातिर भर्खर जन्मिँदै गरेका छोराहरू देख्छु, उतातिर झलझली नवराजका आमा नवराजका अनुहारहरू देख्छु, उता अङ्गिरा पासीका अनुहारहरू देखिन्छ, यता लक्ष्मी परियारको अनुहारहरू देखिन्छ, उता हेरो सम्झना कामीको अनुहारहरू देखिन्छ। यी प्रत्येक अनुहारहरूले, यी निर्दोष अनुहारहरूले, यी जिउँदा अनुहारहरूले, यी केही बोल्न चाहेका अनुहारहरूले, यी न्यायका पर्खाइमा बसेका अनुहारहरूले हामीलाई सुत्न दिएको छैन, हाम्रो निद हराम गरिदिएको छ। 4 वर्ष 4 महिनाभन्दा धेरै समय भयो हामीले ढुक्कले खाएर सुखले निदाएका छैनौँ। प्रत्येक दिन माइतीघर मण्डलामा बस्दै गर्दा आज यो घाँटीमा छिराएको आज 45 दिन हुँदै 44 दिन हुँदै गर्दा रोडमा बस्दै गर्दा यसरी हात खुट्टामा यो नेल हेर्छु, प्रत्येक दिन आफूलाई सोध्छु हामीले के लडाइँ लडिरहेका छौँ। मानिसहरू मलाई यो बिचमा धेरै खालका अफरहरू गरे, यो आन्दोलनलाई तुहाउने सन्दर्भमा धाक धम्कीहरू धेरै भयो, मलाई ललाउने फकाउने काम पनि धेरै भयो काठमाडौँको माइतीघर मण्डलामा बस्दै गर्दा। तर अजित सार्कीको लासको अगाडि, अजित सार्कीको आमाको त्यो हविगतको अगाडि, अङ्गिरा पासीको त्यो लासको अगाडि, ती भाइका कात्रोमा, ती भाइका लासहरूमाथि बसेर, बहिनीको बलात्कार र हत्यापछिको लासमाथि बसेर, त्यो चियानमाथि बसेर कुनै पनि सम्झौता हुँदैन र कुनै पनि ठाउँमा, कुनै पनि बहानामा, यो वा त्यो बहानामा यो आन्दोलनलाई बिच बाटोमा छोडेर, यो आन्दोलनलाई यत्तिकै बिचमा राखेर फर्किने अवस्था छैन। यो आन्दोलनबाट भाग्ने छुट तपाईँलाई पनि छैन, यो आन्दोलनबाट थाक्ने छुट हामीलाई पनि छैन। कोही कसैले पनि यो आन्दोलनलाई बिच बाटोमा अलपत्र पारेर हामी बाटो लाग्ने छुट छैन र बाटो लागेर गइँदैन पनि, भागिँदैन पनि। यो कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, एकातर्फबाट हेऱ्यो भने हामीमाथिको बलात्कार र हत्याका घटनाहरू प्रत्येक दिन बढिरहेको छ। मैले फेरि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज 44 दिन हुँदै गर्दा दिनमा एक छाक मात्रै खाना खाएर माइतीघर मण्डलामा 12 घन्टा 14 घन्टासम्म रात दिन नबनेर, भोक निन्द्रा नबनेर हामी रोडमा बसेका छौँ भने विनम्रतापूर्वक म तपाईँ सबैजनालाई अपिल गर्न चाहन्छु, 2 घन्टा तपाईँ पनि यो रोडमा ठिङ्गै उभिने प्रयास गर्नुहोस्। यो समुदायको लागि, अजित मिजारको न्यायको लागि, अङ्गिरा पासीको न्याय र चेते दमाईका न्यायका लागि सबैजना दलितहरू ठिङ्ग उभिनलाई पनि म सबैजनालाई हार्दिक अपिल पनि गर्न चाहन्छु। म यहाँहरू सबैजनाको ध्यान आकर्षण पनि गराउन चाहन्छु। एकातर्फ प्रत्येक दिन दलितहरूको हत्या भएको छ, प्रत्येक दिन दलितहरूको घटना भइरहेको छ। अर्कोतर्फ दलितहरूलाई अलिकता दलितहरूको वास्तविक अवस्थालाई यसो ग्राउन्डमा फर्केर हेऱ्यो भने आजको समयमा दलितहरूको भागाभाग स्थिति रहेको छ। स्कुलमा गयो, सामुदायिक स्कुल भनेको छ, तर पैसा नतिरिकन हाम्रो बालबच्चाले पढ्न पाएको छैन। संविधानको प्रत्येक धाराले भन्छ यहाँका प्रत्येक नागरिकहरूले निःशुल्क रूपमा पढ्न पाउनेछन्, यहाँका प्रत्येक नागरिकहरूलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा हुनेछ भनेर संविधानका प्रत्येक धाराहरूमा लेख्ने, तर स्कुलमा जाँदै गर्दा दलितका बच्चाले पनि पैसा नतिरिकन स्कुल पढ्न नपाइने अवस्था छ भने यसका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ कि पर्दैन? यसका विरुद्धमा एकचोटि दलितहरू जाग्नुपर्छ कि पर्दैन? यो कुरा सचेत गराउन हामी आएका हौँ। आज गाउँठाउँमा यसो हेऱ्यौँ भने दिनभरि बस्ने ठाउँ छैन, गरेर खानेलाई बजारमा व्यापार व्यवसाय गर्ने ठाउँ छैन, गाउँमा जोतेर खानलाई एकजुटको एउटा चाहिँ खेतबारी छैन। यो गर्मीको समयमा वा चिसोको समयमा होस्, एउटा चाहिँ टिन लगाएको घर छ, तराईको बसोबास छ, दिनभरि घामले पोलेर बस्न सकिँदैन, बर्खामा पानीले डुबाएर त्यो घरै बगाएर लिएर जान्छ। दलितहरूले ठाडो शिर गरेर बस्न पाउने अवस्था छैन। भएको 10 मिटर जग्गाको पनि लाल पूर्जा कहिलेबाट दिने भनेर वर्षौँदेखि हाम्रा दलितहरूलाई उठाउने, जुधाउने र भिडाउने र लाल पूर्जा लाल पूर्जा भन्दै वर्षौँसम्म राख्ने र भएका दलितहरूलाई पनि मर्ने बेलामा लाल पूर्जा दिएको भए लाल पूर्जा सिरानी हालेर मर्थे भनेर हाम्रा बाबुआमालाई त्यो अवस्थामा सुकुम्बासी बस्तीमा राखिन्छ भने यसका विरुद्धमा के दलितहरूले एकचोटि उठ्नु पर्दैन? यसका विरुद्धमा के दलितहरूले एकचोटि बोल्नु पर्दैन? हो, बोल्नुपर्छ भन्ने लाग्यो र हामीले एउटा बोलीको सुरुवात गरेका छौँ। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, अहिले हेऱ्यो भने यहाँ बसेका प्रत्येक दलितहरूको टाउकोमा मुद्दा लागेको छ, प्रत्येक दलितहरूको टाउकोमा ऋण लागेको छ। 10,000 रुपियाँ ऋण लागेको कोही पनि दलितहरू यहाँ बाँकी छैन। टाउकोभरि ऋण छ, मनभरि पीडा छ, शरीरभरि रोग छ, गरेर खानालाई हो भने दिनभरि कामै गरेर खानेलाई पनि, हामीले खेतबारी भए कमाएर खानेलाई पनि ढुक्कले खाने हो भने, पेट भरुन्जेल खाने हो भने, पटुका फुकाएर खाने हो भने, एउटा सुत्केरीले पेटभरि खाने हो भने 3 महिना पनि यहाँका दलितहरूले भात खान पाएका छैनन् भने यसका विरुद्धमा चाहिँ नबोल्ने भन्ने हुन्छ। यसका विरुद्धमा चाहिँ एकचोटि दलितहरूले आवाज नउठाउने भन्ने हुन्छ। यसै यो अन्यायका विरुद्धमा एकचोटि प्रत्येक दलितहरूले उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने एउटा अभियानको सुरुवात भएको छ। अहिले गाउँमा हेऱ्यौँ भने, अहिले बस्तीमा हेऱ्यौँ भने हाम्रा दिदीबहिनीहरूलाई गाउँबाट लखटा लखटको अवस्था छ। बैंक तथा वित्तीय संस्थाहरूले प्रत्येक दलितहरूको घरमा ताला लगाइदिएको छ। हाम्रा दिदीबहिनीहरूलाई चाहिँ जम्मा गरेर समूह बनाएर, लघुवित्त बनाएर विभिन्न बहानामा चाहिँ यसरी फ्रुटी चुसे जसरी हामीलाई चाहिँ चुस्ने काम चाहिँ हाम्रा दिदीबहिनीहरूको रगत पसिना चुसेका छन्। अहिले गाउँमा चाहिँ आमा आइन् भने बारीमा गएका छन् भनेर भागा भाग हुनुपर्ने अवस्था छ। अहिले पनि गाउँमा गए पनि कोही पनि आमा दिदीबहिनीहरूले चैनका साथ तिजमा नाच्न पाएका छैनन्। यसका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ। हामीलाई चाहिँ प्याजका, धनियाँका, लसुनका पात बेचेका पैसादेखि हाम्रा कुखुरा बाख्राका पाठा चल्ला बेचेका पैसा समेत पनि सोरेर लिएर लुटेर गएर यी सामन्तीहरूले हामीलाई चाहिँ चुसेर राखेका छन् भने यसका विरुद्धमा एकचोटि दलितले बोल्नुपर्छ। एकचोटि दलितले यसका विरुद्धमा एकचोटि मनको कुरा खोल्नुपर्छ भन्नको लागि हामी तपाईँलाई आह्वान गरेका हौँ। यो रोडमा बस्दै गर्दा धेरै मानिसहरूले धेरै खालका प्रश्नहरू गरेका छन्, धेरै खालका कुराहरू भनेका छन्। ती कुराहरू आज तपाईँहरू सबैजनालाई साँची राखेर भन्छौँ भनेका थियौँ। आज तपाईँहरू आउनुभयो। आज तपाईँहरू आउँदै गर्दा सरकारले सुन्छ सुन्दैन थाहा छैन, अर्कोले बुझ्छ बुझ्दैन थाहा छैन, तर दलितहरू उठ्ने कुराले, दलितहरू जुट्ने कुराले हाम्रो जित सुरुवात भएको छ। नेपालको इतिहासमा पहिलोचोटि यति धेरै दलितहरू, पहिलोपटक यति धेरै दलितहरू, सबैले हात माथि गरेर भनौँ, दलितहरू आफै स्वस्फूर्त रूपमा आफ्नो योग्यता र क्षमताले दलितहरू उठ्न तयार छन्, दलितहरू जुट्न तयार छन् भन्ने कुराको सन्देश दिनलाई दलितहरू यहाँ आउनु भएको छ। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सामाजिक रूपमा यसो हेऱ्यौँ भने हिजो अस्ति हामीले बजाउने बाजाहरू अहिले हाम्रो हातमा छैन। हिजो अस्ति हामीले बनाउने भाँडाका पसलहरू, हिजो अस्तिका आरनहरू अहिले हाम्रो हातमा छैन। हिजोको सुन पसल अहिले दलितको हातमा छैन। हिजोको आरन अहिले कामीको हातमा छैन। अहिले बजारमा हेऱ्यो भने टेलरहरू दमाईको हातमा छैन। जुत्ता सिलाउने ठाउँ सार्कीको हातमा छैन। यताबाट हाम्रो पेसा व्यवसाय पनि खोसेर लिएर जाने, हिजो त्यही पेसा व्यवसाय गरेको नाममा चाहिँ हामीलाई दलित बनाउने, हिजो त्यही नाममा चाहिँ हामीलाई न्याकेर च्यापेर चाहिँ हामीलाई चाहिँ अछुत बनाएर राख्ने। आज यसो हेऱ्यो भने हिजो गीत गाउने गाइनेहरूको हातमा भएको सारङ्गीहरू आज गाइनेको हातमा सारङ्गी छैन। हामीलाई गाइनेकै हातमा, हामीले सारङ्गी बजाएकै हातमा भरमा चाहिँ हामीलाई अछुत बनाएर घर बाहिर राख्ने। तर हिजो हामीले गाउँदाखेरि चाहिँ हामीलाई गाइने भन्ने परसम्म राख्ने, आज तिनै गीत गाइनेहरू गाउनेहरू आज फेरि काठमाडौँमा बसेर गीत गायो भने तिनी चाहिँ राष्ट्रिय कलाकार हुने जे खालको यो अवस्था छ, यसको लागि एकचोटि सबैले चाहिँ एकचोटि आवाज उठाउनुपर्छ।